नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड, पार्टीभित्र अराजकतालाई छुट दिन नसक्ने माधव नेपालको चेतावनी, उपनिर्वाचनमा पार्टीको परीक्षा हुने भन्दै त्यसको तयारीमा जुट्न निर्देशन, सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफल अनुत्पादक भएको भन्दै सभामुखको चिन्ता, सरकारले विनियोजन गरेको बजेट संसदले पास गर्ने तर त्यसको कार्यान्वयनको निगरानी गर्ने संयन्त्र नभएको भनाई, ठूला दलकै कारण मुलुकमा राजनीतिक अस्थिरता पैदा भएको उपेन्द्र यादवको टिप्पणी, संविधान संशोधन मार्फत समानुपातिक समावेशी हटाउन खोजिए स्वीकार्य नहुने चेतावनी, बैंकिङ क्षेत्रमा देखा परेका विकृतिलाई नियन्त्रण गर्न प्रभावकारी कानुन बनाउन आवश्यक रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई, बैंकिङ कसुर तथा सजाय विधेयक छिटो पास गरेर बलियो कानुन बनाउनु पर्नेमा जोड, जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई, एक महिनाभित्रै उपभोक्ता अदालत गठन गर्ने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई, मन्त्रालय संख्या थप नगर्ने कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रस्तुति, कंग्रेसले मन्त्रीको नाम दिने बित्तिकै मन्त्रीपरिषद विस्तार गर्ने जानकारी। अन्तर्राष्ट्रिय समाचारमा इजरायली लडाकु विमानले हिजबुल्लाहलाई निशाना बनाएर लेबनानमा आक्रमण, लेबनानसँगको बढ्दो तनावपछि इजरायलले आगामी 48 घण्टाका लागि सङ्कटकाल घोषणा। र खेल समाचारमा पेनाल्टी सुटआउटमा भुटानलाई 4-1 ले हराउँदै नेपाल साफ U20 च्याम्पियनसिपको फाइनलमा लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। निरन्तर प्रयास गरेर भए पनि नागरिकलाई गुणस्तरीय शिक्षा दिनुपर्नेमा प्रधानमन्त्री केपी ओलीको जोड, लुम्बिनी बौद्ध विश्वविद्यालयको नीति कार्यक्रम र बजेट पारित। कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको माधव कुमार नेपालको भनाई, आफूहरूले विद्रोह गरेकै कारण राजनीतिक ठिक दिशामा आएको र संविधान बच्न सफल भएको तर्क, पार्टीभित्र गुटबन्दी स्वीकार्य नहुने चेतावनी। दशैं अघि नै उखु किसानको बाँकी रकम भुक्तानी हुने कृषि मन्त्रीको दावी, दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको जानकारी। इजरायली सेनाका लडाकु विमानद्वारा हिजबुल्लाह रहेको क्षेत्रमा आक्रमण, तनावका बीच इजरायलमा आगामी 48 घण्टाका लागि सङ्कटकाल घोषणा। र साफ U20 च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश, पेनाल्टी सुटआउटमा भुटान 4-1 ले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं सभा बैठकमा कुलपति समेत रहनुभएका ओलीले विश्व मानव जातिका लागि ऐतिहासिक योगदान दिने बुद्ध दर्शनको रक्षा र विस्तार गर्न नयाँ सोचका साथ खोलिएको यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले नेपालीको चेतना, गौरव र इतिहाससँग यो विश्वविद्यालय जोडिएकोले बुद्धले सिकाएका सकारात्मक र मैत्रीचेत अहिले पनि सामयिक भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले निरन्तर प्रयास गरेर गुणस्तरीय शिक्षा दिइनुपर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई सहभागी बैठकले आगामी मङ्सिरमा हुने तेस्रो दीक्षान्तका लागि 285 विद्यार्थीको ग्रेस लिडका साथै यस आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पारित गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको बताउनु भएको छ। आइतबारबाट काठमाडौँमा सुरु भएको पार्टीको पहिलो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कुनै दलले मात्रै संविधान संशोधन गर्न सम्भव नरहेको बताउनु भएको हो। उहाँले सबै दलसँग सहकार्य र सहमति गरेर राष्ट्रिय आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले विद्रोह गरी नयाँ पार्टी बनाउने कदम ठिक रहेको भन्दै पार्टीको भविष्य राम्रो रहेको बताउनुभयो। उहाँले आफूहरूले विद्रोह गरेकै कारण राजनीतिक ठिक दिशामा आएको र संविधान बस्न सफल भएको उल्लेख गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा धेरै गुटबन्दी धेरै देखा परेको भन्दै वस्तुनिष्ठ समीक्षा गर्नु अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले पार्टी नीति विपरीत कार्य गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभयो।
पार्टीको भविष्य राम्रो छ। हिजो ठिक गरेका थियौँ विद्रोह गरेर, नगरेको भए देशको राजनीति कुन दिशामा जाने थियो, संविधानै खतम हुने थियो, निर्वाचन हुने थियो। त्यसपछि त्यो पार्टीभित्र रहेका जति पनि फरक मत राख्नेहरू सब स्वाहा हुने थियो, ठुलो पङ्क्ति निराश हुने थियो, ठुलो पङ्क्ति राजनीतिबाट विस्थापित हुने थियो, ठुलो पङ्क्ति त्यसपछि अरू कुनै पार्टीमा सामेल हुन जाने थियो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनमा उनीहरूलाई जोगाएका छौँ। यस्ता गुटबन्दीहरू धेरै देख्दै भोग्दै पनि आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसो हुनाले यसको पनि हामी वस्तुनिष्ठ समीक्षा गरौँ। अहिले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ। 75 वर्ष पुरा भएको सन्दर्भमा यसको समग्र समीक्षा गर्नु जरुरी छ। त्यो सरकारको कुरा छोड्नुहोस्, अहिले सरकारको कुरा लिएर जाने होइन। त्यसो हुनाले यसको आधारमा हामी कुनै एकता गर्छौँ भने कसैले भ्रम नपाले हुन्छ। कसैले प्रस्ताव राखेका पनि छैन, कसैले भनेका पनि छैन, भनेका पनि छैनन्, प्रस्ताव राखेका पनि छैनन्। हामी त्यत्तिकै गीत गाएर हिँडिरहेका छौँ। त्यो आरोप लगाउनका लागि, दोषारोपण गर्नका लागि यस्तो कुराहरू भइरहेछ। यस्ता कुरालाई म चुनौती दिन चाहन्छु। त्यसो म भन्ने गर्छु, नबिराउनु, नडराउनु। र हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन। हाम्रो सङ्ख्याले पनि दिँदैन, भन्छु म तपाईँहरूलाई। हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका, त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन। भन्न चाहन्छौँ कि अहिलेको सरकारले पनि राम्रो काम गरोस् र विगतको कमी कमजोरीलाई सुधारोस्। हाम्रै केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विगत कार्यकालमा भएका त्रुटि कमजोरीलाई सुधार्नुहोस्। यो अब पार्टीभित्र अराजकतालाई छुट नदिउँ। जे पायो त्यो बोलेर पनि पार्टीमा बसिरहने यो स्थितिलाई बन्द गरिदिउँ। पहिलोचोटि हामी चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ। त्यस्ता व्यक्तिले यहाँ सारा वातावरण बिथोल्छ, बिगार्छ भने त्यस्तालाई बरु बिदा गरिदिउँ। त्यस्तालाई राखेर पार्टी बन्दैन। घर फोडुवाहरूले, घर बिगार्नेहरूले कहिले घरलाई बलियो बनाउन सक्दैन। त्यसमा सकेसम्म सुधार्ने कोसिस गरौँ। यसको मतलब कसरी बिदा गर्ने भन्ने कुरा होइन, कसरी सुधार्ने भन्ने कुरा मूल।
त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले 3 वर्षमा पार्टीले गरेको प्रगतिको ठोस र व्यवस्थित ढङ्गले समीक्षा गर्दै आगामी 3 वर्षको रणनीति बनाउनु पर्ने बताउनुभयो। उहाँले विभिन्न जनचासोका मुद्दाहरूलाई उठाउँदै सडक आन्दोलन गर्नुपर्ने उल्लेख गर्नुभयो।
वर्षमा जति प्रगति गरेका छौँ, यो 3 वर्षको समीक्षा गर्न पनि बाँकी छ। हेर्नुहोस्, यो 3 वर्षको अलि ठोस ढङ्गले व्यवस्थित रूपमा हामीले समीक्षा पनि गर्नुपर्नेछ। आगामी दिनमा त्यो समीक्षा पनि गरौँ। र अबका 3 वर्षमा के गर्न सकिन्छ? अबका 3 वर्षमा यो मुलुकमा एक खालको एउटा आँधीबेरी सिर्जना गर्ने गरिकन यो पार्टीको शक्तिलाई हामीले विकास गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यसरी त्यो स्पिरिटका साथ अगाडि बढ्यौँ भने देशमा एउटा असाध्यै राम्रो सम्भावना छ। किनभने देश राजनीतिक सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, सांस्कृतिक सङ्कटमा छ, राष्ट्रियताको सङ्कट छ, जनताको जनजीवन झन्झन कष्टकर बन्दैछ, बेरोजगारी व्यापक छ, भ्रष्टाचार व्यापक छ। भ्रष्टाचार ढाकछोप गर्नकै निम्ति यो दुईटा पार्टीको सरकार बनेको छ। त्यसो हुनाले मुद्दै मुद्दा छन् हाम्रो वरिपरि। ती मुद्दाहरू लिएर अब हामीले सडक सङ्घर्षहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तब मात्रै हामी आम जनतालाई गोलबन्द गर्न सक्छौँ, पार्टीका वरिपरिको जनआधारलाई व्यापक बनाउँदै लान सक्छौँ र एउटा चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको आधारहरू हामी व्यापक रूपले तयार पार्न सक्छौँ। जनताका मुद्दाहरूलाई हामीले हर जिल्लाबाट, हर पालिकाबाट अब उठाउनु पर्ने हुन्छ। के छन् जनताका मुद्दाहरू? यी कुराहरूको बारेमा हामी पछि पनि छलफल गर्छौँ। अहिले चाहिँ म अब यो 2 वर्षभित्रमा हामीले 1.5 लाख सदस्यलाई 3 लाख सदस्यमा पुर्याउने सङ्कल्पका साथ सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढौँ। त्यसरी अगाडि बढ्ने सिलसिलामा नेकपा एकीकृत समाजवादीको व्यक्तित्व, यो पार्टीको प्रतिष्ठा अनि मात्रै राष्ट्रमा छाउन थाल्छ। हेर्नुहोस्।
बैठकमा केन्द्रीय संरचनाहरूको गठन, पदाधिकारी छनौट लगायत विविध विषयमा छलफल हुने समाजवादीले जनाएको छ। गत असारमा सम्पन्न महाधिवेशनले पार्टीको अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरेको थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले दशैं अघि नै उखु किसानको रकम भुक्तानी हुने बताउनु भएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले उखु किसानहरूको दशैं अघि नै रकम उपलब्ध गराउन मन्त्रालयले गृह कार्य थालेको बताउनुभयो। उखु किसानको 1 अर्ब 30 करोड रकम उपलब्ध गराउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको र भाद्र 8 सम्म 33 करोड 57 लाख भुक्तानी भइसकेको बताउनुभयो। बाँकी 1 अर्ब 27 करोड 43 लाख पनि छिट्टै सबै किसानको हात हातमा पुर्याइने र यसको दीर्घकालीन समाधान गरिने उहाँले जानकारी दिनुभयो। उहाँले स्थानीय उत्पादन नलिने तर बाहिरबाट उखु र उखुजन्य कुरा खरिदलाई निरुत्साहित गर्ने गरी कार्य गरिने जानकारी दिनुभयो। मन्त्री अधिकारीले व्यक्तिले उत्पादन गरेको वस्तु स्थानीय बजार र स्थानीय तहलाई बढी भएको प्रदेश हुँदै सङ्घीय सरकारले उत्पादित वस्तु खरिद गर्ने गरी बजारको अभावमा किसान आहत हुनुपर्ने अवस्थाको अन्त्य गर्न मन्त्रालय लागि परेको उल्लेख गर्नुभयो। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गर्नुका साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइने उहाँले बताउनुभयो।
विदेशबाट करोडौंको मदिरा खरिद गर्ने तर कोदोबाट उत्पादन हुने छ्याङ तथा मदिराको स्थानीय उत्पादनलाई रोक लगाउने परिपाटीको अन्त्य गर्नुको साथै कोदोबाट बन्ने परिकारलाई स्वास्थ्यकर र गुणस्तरीय उत्पादन तथा बजारीकरणका लागि उद्योग मन्त्रालयसँग समेत समन्वय गरिनेछ। हामी अहिले बजारमा कोदाको परिकार फेला पार्छौँ। त्यो कोदो कहाँबाट ल्याइन्छ भन्दा भुटानबाट ती कोदोहरू आएका छन्। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गरिनेछ। साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइनेछ। विषादी मुक्त उत्पादन गर्ने कृषकलाई थप सहुलियत दिने गरी कृषि नीति सहित अन्य कानुनहरू संशोधनका लागि गृह कार्य अगाडि बढाइएको छ। विषादीयुक्त होइन मुक्त कृषि, विषादी मुक्त होइन मुक्त कृषि उपजहरूको उत्पादन जोड दिने व्यवस्थापन गरिनेछ। कृषि अनुदानमा रहेको दोहोरोपना हटाउनेको साथै कृषि अनुदान व्यापक दुरुपयोग भएको गुनासो आएकोले तत्काल मन्त्रालयले अनुदान लानेको नाम सार्वजनिक गर्नेछ। अनुदान कुम्ल्याउने तर जरोकिलो पनि नहुनेलाई कानुनको दायरामा ल्याइनेछ। यसका साथै कतिपय अनुदान ग्राहीले प्राविधिक सेवा नपाएर उत्पादनमा ह्रास आउने र कृषि पेसा टिकाउन नसक्नेका लागि मन्त्रालयले प्राविधिक सेवालाई तिनै तहबाट विस्तार गर्नेछ। राम्रो गर्नेलाई थप प्रोत्साहन पनि गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी पारदर्शी बनाइनेछ। दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको छ। श्रावण महिनामा मात्रै 25 करोड रुपियाँ भुक्तानी भइसकेको छ। दशकमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि, व्यावसायिक खेतीका लागि युवा जनशक्तिलाई आकर्षित गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयन गरिने विषयमा छलफल अगाडि बढेको छ। कृषि अनुसन्धान नीति तर्जुमा गर्ने उद्देश्य राखिएको छ। वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। उन्नत बिउ, बेर्ना, दाना, नस्ल, बाच्छी मात्र जन्मने वीर्य, औषधि, खोप, माछाका सामग्री स्वदेशमै उत्पादन गर्ने कार्यका लागि अगाडि बढाइनेछ। स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण गर्दै जाने, फलफुल नर्सरी र बेर्ना रोपणलाई व्यापक रूपमा विस्तार गर्ने, प्रमुख राजमार्ग केन्द्रित कृषिको व्यवसायीकरणका कार्यक्रम स्थानीय तहसँगको साझेदारीमा सञ्चालन गरिनेछ। स्थानीय तहको कृषि तथा पशुपन्छी शाखालाई प्राविधिक सहयोगका निमित्त 75वटा एकीकृत कृषि तथा पशुपन्छी शाखा कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। वन तथा वातावरण मन्त्रालयसँगको सहकार्यमा सामुदायिक वनहरूमा फलफुलका बिरुवा रोपण गर्ने।
त्यस्तै उहाँले कृषि विधेयक, संक्रामक पशु रोग विधेयक, पशु कल्याण विधेयक तथा बिउ बिजन नियमावली मन्त्रालयबाट अगाडि बढाइने साथै कृषि लगानी दशक फ्रेमवर्क कृषि विकास रणनीति तर्जुमा गर्ने धारणा राख्नुभयो। रासायनिक मल खरिद प्रक्रियालाई छिटो र छरितो बनाउनका साथै निजी क्षेत्रलाई पनि मल खरिद र वितरणमा सहभागी गराउने विषयमा आवश्यक गृह कार्य भइरहेको उहाँको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ क्षेत्रमा देखा परेका विकृतिलाई नियन्त्रणका लागि प्रभावकारी कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलका क्रममा अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा बैंकिङ कसुर र चेक अनादरका घटनाहरू धेरै नै बढ्दै गएकाले विधेयक छिटो पास गरेर बलियो कानून बनाउनु पर्नेमा जोड दिनुभएको हो। बैंकिङ क्षेत्रको चेक अनादरको समस्या समाधान गर्न यस सम्बन्धी कानूनलाई प्रभावकारी बनाउँदै सजाय समेत तोक्ने गरी विधेयक ल्याइएको उहाँले बताउनुभयो। बैंकिङ कसुर र चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र अदालती कारबाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक बनाउनु पर्ने उहाँको जोड छ। अर्थमन्त्री पौडेलले सहकारीबाट हुने कारोबारलाई समेत बैंकिङ कारोबार मानी विधेयकमा आवश्यक व्यवस्था गरिएको जानकारी दिनुभयो।
प्रस्तुत विधेयकले बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउने र त्यस्तो कसुरमा हुने सजाय तथा अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण गर्ने बनाउने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यो संशोधन विधेयकमा खास गरिकन केही यसमा मेन्सन गरिएका केही महत्त्वपूर्ण विषयहरू सरकारी ब्याङ्क, चेक धारक जस्ता शब्दहरूको परिभाषा गरिएको छ। कसैले पनि आफ्नो बैङ्क खातामा रकम मौजदात नभएको र मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरी दिन वा बैङ्कसँग त्यस्तो चेकको भुक्तानी माग गर्ने प्रवृत्तिको अन्त्य गर्ने यसमा प्रावधान राखिएको छ। कुनै व्यक्तिबाट हुने चेक अनादरलाई बैङ्क वा वित्तीय संस्थाले अवलम्बन गर्ने प्रक्रिया तोकिएको छ। सहकारी ब्याङ्कबाट हुने कारोबारलाई पनि ब्याङ्किङ कारोबार मानी सहकारी ब्याङ्कलाई विधेयकमा समावेश गरी सहकारी ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गर्न वा चलाउन नपाउने व्यवस्था यसमा थप गरिएको छ। चेक अनादर सम्बन्धी कसुरको सजाय देहाय बमोजिम हुने व्यवस्था गरिएको छ। चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना वा देहाय बमोजिमको कैद सजाय हुनेछ। 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिना कैद र 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद, यस्तो खालको यसमा प्रस्ताव गरिएको छ। संशोधन विधेयकका सम्बन्धमा यसको उद्देश्य, कारण र औचित्यका सम्बन्धमा र खास गरी यस संशोधन विधेयकमा प्रस्ताव गरिएका महत्त्वपूर्ण विषयहरूमा मैले चाहिँ राख्न चाहेका विषयहरू यिनै हुन्।
सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को संशोधन गरी चेक अनादर बाउन्सको सजायलाई बैंकिङ कसुर बनाउने प्रस्ताव गरेको छ। विधेयकमा चेक अनादरलाई बैंकिङ कसुर मान्दै अधिकतम 2 वर्षसम्मको कैद सजाय प्रस्ताव गरिएको छ।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काङ्ग्रेस आपूर्ति तथा उपभोक्ता विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले मुलुकमा सुशासन कायम गरी आर्थिक वृद्धितर्फ अघि बढाउन ठूला दलसहितको सरकार बनेको भन्दै जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले काङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार नै सरकार अघि बढ्ने जिकिर गर्नुभयो। उहाँले अहिलेको अवस्थालाई सुधार गर्ने काम अघि बढाइरहेको भन्दै उपभोक्ता अधिकारका लागि पनि बलियो कानुन बनाइने बताउनुभयो।
अधिकारदेखि लिएर हाम्रो चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ भएको, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पर्यो भन्ने कुराहरूलाई यसा अब रेगुलेटरी बडीदेखि लिएर सबै त हामी त एक्टिभ त हुनु पर्यो नि त। त्यसमा चाहिँ अब खास गरेर तपाईँहरूलाई थाहा छँदैछ, यो वर्तमान सरकार यो चाहिँ काङ्ग्रेस एमाले मिलेर लगायत अरू दलहरू मिलेर चाहिँ बनेको सरकारले हाम्रो चाहिँ 7 बुँदे समझदारी अनुसार यो चाहिँ जुन सुशासन दिनेदेखि लिएर र चाहिँ हरेक कुरामा योभन्दा अगाडिको अवस्थाभन्दा बेटर गर्नुको लागि, सुधार गर्नुको लागि हामीले चाहिँ अहिले चाहिँ काम अगाडि बढाउँदैछौँ।
त्यस्तै कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य वस्तुको सहज र सरल आपूर्तिका लागि सरकारले पहल गरिरहे पनि व्यापारीहरूले सरकारलाई सहयोग नगरेको गुनासो गर्नुभयो। उहाँले बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि विद्यमान कानुनलाई पनि बलियो बनाउनु पर्नेमा जोड दिनुभयो।
छिमेकी मुलुकबाट आउने चिनीले हाम्रो बजार प्रभावित हुने भयो, हाम्रो मूल्य प्रभावित हुने भयो, हाम्रो उत्पादन प्रभावित हुने भयो, सरकारले ड्युटी लगाइदिनु पर्यो भनेर भन्नुभयो। समितिले निर्देश गर्यो, सरकारले ड्युटी लगाइदियो 30%। आज हामी अभाव छ भनिरहेका छौँ। हामीले खुला सीमा भएका सबै ठाउँमा नाकामा जाने हो भने घरायसी प्रयोजनका लागि चिनी सबैभन्दा बढी आयात भएको छ। एउटा यता चाहिँ सरकारको ड्युटी लगाइसकेपछि सरकारको भन्सार निकायबाट चाहिँ आयात भएन, अरू ठाउँबाट आयात भयो। तर समस्या यहाँ के भयो भने कृत्रिम अभाव देखाइदिएको छ। कृत्रिम अभावमा को हुनुहुन्छ भने तिनै चिनी उत्पादक सङ्घहरूले हामीले आयोजना गरेको कार्यक्रममा सहभागी बन्नु भएन। आज त बिदाको दिन छ, हामीलाई समय हुँदैन भनेर जुन दिन उहाँलाई फुर्सद हुन्छ, समय हुन्छ, त्यो दिन गरौँ भनेर हिजो शनिबार आयोजना गरियो। चिनी उत्पादक सङ्घले मन्त्रालयले आयोजना गरेको कार्यक्रम बहिष्कार गर्नु। हामी त साझेदारी गर्न चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ। तपाईँले उत्पादन गरेको वस्तुको उचित बजार होस्, त्यसमा मिसावट नहोस्। सरकारले किन यत्रो ड्युटी लगायो त भन्दा नेपालका उत्पादन गरेका उत्पादक सङ्घको उत्पादनलाई प्रोत्साहित गर्न गरेको हो नि। नत्र भन्सार सरर आइरहेको ठुलो ठुलो सरकारले हेर्न चाहिँ विवश किन भयो त भन्दा यहाँको उत्पादन बढोस् भनेर पनि हो नि। र हामी अब यो अनुगमनलाई यो अर्थमा होइन, अब हामी एक महिना आजको दिनबाट तपाईँ गणना गर्नुहोस्, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुनेछ। हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ।
मन्त्री भण्डारीले एक महिनाभित्रै उपभोक्ता अदालत गठन हुने जानकारी दिनुभयो। उहाँले चाडपर्व नजिकै जाँदा कृत्रिम अभाव हुन नदिने, आन्तरिक उत्पादकको बजारीकरणलाई प्राथमिकतामा राख्ने समेत बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले त्रिभुवन विमानस्थलभित्र रहेको आयल निगमको इन्धन भण्डारणको अनुगमन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले विमानस्थलभित्र रहेको निगमको भण्डारणको स्थानान्तरणका विषयमा छलफल गर्दै एक साताभित्र स्थलगत अनुगमन गरी समग्र काम कारबाहीको बारेमा जानकारी लिने निर्णय गरेको हो। त्यस्तै वैकल्पिक ऊर्जाको रूपमा इथानोलको सम्भाव्यता अध्ययन गर्ने विषयमा समेत छलफल गर्दै समितिले नेपालमा बायो इथानोल उत्पादन गर्ने उत्पादकहरूसँग तोकिएको गुणस्तर तथा मूल्यमा निश्चित परिणाममा खरिद सम्झौता गरी पेट्रोलियम बायो इथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल ग्राहस्थ उत्पादन बढाउन सकिनेतर्फ गम्भीर ध्यानाकर्षण भएको सभापति अब्दुल खानले जानकारी दिनुभयो। यसका लागि स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति खानले जानकारी दिनुभयो।
हामीले आयल निगमको स्थलगत अनुगमन भन्ने कुरा भइ नै सक्यो र मान्यज्यूहरूले राख्नु भएको कुराहरूलाई थप छलफल गरेर 2 नम्बरको कुराहरू लगभग लगभग यो सहमति भएकै छ, जुन म फेरि पढेर एकचोटि सुनाइदिन्छु मान्यज्यूहरूलाई। नेपालमा बायो इथानोल उत्पादन गर्ने उत्पादकहरूसँग तोकिएको गुणस्तर तथा मूल्य निश्चित परिणाममा बायो इथानोल खरिद सम्झौता गरी पेट्रोलमा बायो इथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल ग्राहक उत्पादन बढाउन सकिनेतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएको निर्देशन, समय समयमा गठन भएका अध्ययन समितिहरूको निष्कर्षको कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन दिने भन्ने कुरा यो सर्वसम्मतिले लगभग पास नै भएको कुरा हो। त्यस IOM international organisation for माइग्रेसनले समेत विदेश जाने विद्यार्थी तथा श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने गरेको छ भन्ने सुन्नमा आएकोले सो संस्थाले अनुमति कहाँबाट लिएको छ, नेपाल सरकारलाई तिर्नुपर्ने करको अवस्था के छ, यसबारे सत्य तथ्य सहित विवरण नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट माग गर्ने भन्ने कुरा रहेको छ। यो हाम्रो छलफल भनेको 2081 4 32 गते छलफल भएको कुरा थियो, अझै निर्णयको रूपमा रहेको छ।
त्यस्तै बैठकले अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनले समेत विदेश जाने विद्यार्थी तथा श्रमिकको स्वास्थ्य परीक्षण गर्ने गरेको भन्ने जानकारी आएकाले त्यसको अनुमति कहाँबाट लिएको हो र सरकारलाई तिर्नुपर्ने करको अवस्था के छ भन्ने बारे प्रमाणसहितको विवरण श्रम मन्त्रालयमा माग गर्ने निर्णय पनि गरेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशमा मन्त्रालयको संख्या 9बाट नबढाउने शीर्ष नेताहरूबीच सहमति भएको बताउनु भएको छ। आइतबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले मन्त्रालयको संख्या नबढाइए पनि 2 जनासम्म राज्यमन्त्री थप गरिने बताउनुभयो। भाद्र 12 गतेसम्ममा कोशी प्रदेशमा नेपाली कंग्रेसको पनि सहभागिता रहने र सरकार विस्तार भइसक्ने उहाँले बताउनुभयो। उहाँले बाहिर हल्ला भए जस्तो मन्त्रालयको संख्या नबढ्ने स्पष्ट पार्नुभयो। मुख्यमन्त्री कार्कीले कंग्रेसले मन्त्रीको नाम सिफारिस गर्ने बित्तिकै सरकारले पूर्णता पाउने जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवालाई दुई हप्ता अघि भेटेर कुराकानी गरेका थियौँ। उहाँहरूले मन्त्रालय नफुटाउने, हामी केही दिनमा नाम मिलाउँछौँ भन्नुभएको थियो शेरबहादुर पूर्व प्रधानमन्त्रीज्यूले। अब अहिले अब हाम्रो टुङ्गो लाग्यो, एक दुई दिनमा दिन्छौँ, मन्त्रालय नफुटाउने। अब राज्य मन्त्रीहरू केही व्यवस्थापन एकाध गर्नुपर्ने हुनसक्छ भनेर भन्नुभएको छ। त्यसलाई पनि हामीले अलिकति मर्यादित ढङ्गले नै जाउँ, शोभनीय देखियोस् भन्ने कुरा गरेका छौँ। वर्कलोड दिनैपछि थपिएको छ। तपाईँले अहिले हामीलाई भन्नुहुन्छ भने चाहिँ हामीले जुन मन्त्रालय गाभ्यौँ हिजो 13वटाबाट चाहिँ 9वटा ल्याएका थियौँ, त्यो ल्याउँदै हामीले वर्कलोड पुरा भएको छ। अब के अधिकार थपिने बित्तिकै मन्त्रालय बढाउनु पर्ने हुनसक्छ, तर नथपिकन हामी बढाउँदैनौँ भन्ने हाम्रो प्रतिबद्धता हो। कोशी प्रदेश यो प्रदेशको पहिचान हो, कोशी भन्ने शब्द त्यो हुन्छ। अरू पनि थुप्रै पहिचानहरू छन्, ती सबै पहिचानको यथोचित सम्बोधन हुन्छ। राम राणाको नेतृत्वमा छ, त्यसले आवश्यक पर्दा वार्ताहरू गर्छ विभिन्न विषयमा। नामाकरण भइसक्यो। अब अरू कतिपय सांस्कृतिक लगायत अन्य पक्षहरूको सन्दर्भमा पहिचानका केही कुराहरू सम्बोधन गर्ने भए ती समयक्रममा सम्बोधन हुँदै जान्छन्। अहिले नामको बारेमा हामी चाहिँ टुङ्गो लगाइसकेका कुरालाई फेरि कोट्याएर चाहिँ घाउ बनाउने पक्षमा हामी छैनौँ।
कोशी प्रदेशमा रहेका 9वटा मन्त्रालय मध्ये मुख्यमन्त्रीसहित 5वटा मन्त्रालय एमाले लिने र बाँकी 4वटा मन्त्रालय नेपाली कंग्रेसले लिने सहमति भइसकेको उहाँले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले ठूला भनिएका दलहरूकै कारण मुलुकमा राजनैतिक अस्थिरता पैदा भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा जनतासँग जसपा नेपाल अभियान अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष यादवले राजनीतिक अस्थिरताका लागि एक अर्कालाई दोष थुपार्ने काम भए पनि ठूला भनिएकै दलकै कारण अस्थिरता पैदा भएको बताउनु भएको हो। उहाँले राजनीतिक स्थिरताका लागि भन्दै संविधान संशोधन मार्फत समानुपातिक समावेशी हटाउन खोजिए स्वीकार्य नहुने चेतावनी दिनुभयो। अहिलेको प्रणालीलाई बलियो बनाउनका लागि पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गर्नुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने र जनतालाई आत्मनिर्णयको अधिकार दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले ठूला दलहरूबाट अब मुलुकको अवस्था सुधार नहुने भएकाले आफूहरू बलियो भएर आउनुपर्नेमा जोड दिनुभयो। यसैका लागि जनतालाई सङ्गठित गर्न 4 महिने जनतासँग जसपा नेपाल अभियान चलाएको उहाँले जानकारी दिनुभयो।
यस्तो भयावह अवस्था आज मुलुकमा छ। आज मधेसी अधिकारबाट वञ्चित छ, जनजाति अधिकारबाट वञ्चित छ, दलित अवसर अधिकारबाट वञ्चित छ, आज थारू वञ्चित छ, मुस्लिमहरू अधिकारबाट अवसरबाट वञ्चित छन्। यस्तै अवस्थामा राखी राख्ने हो भने यही काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमै मुलुक छोडिदिने हो भने यिनीहरूको भरमा यो देशको हालत के हुन्छ हामीले सोच्नु पर्दछ। यो मुलुक बर्बाद हुन्छ। पहिलो चरणमा जनताका बीचमा जाने, जनताका बीचमा देशका समस्याहरू, जनताले भोगेका समस्याहरू बुझ्ने र जनताको बीचमा राख्ने, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्नका लागि हामीले यो 4 महिने अभियान चलाएका हौँ। यसपछि यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा हामीले यही जनताका मुद्दाहरूलाई लिएर, जनताका सवालहरूलाई लिएर हामी सडक सङ्घर्षमा जानै पर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख ताकेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन। अब हामीले हस्तक्षेपकारी भूमिका सडकबाट जनताको बीचबाट खेल्नको लागि तयार रहनु पर्दछ। त्यसको लागि यो तयार हो। अब संविधान संशोधनको कुरा आइरहेछ। नेताहरूको मैले भाषण सुने, राजनीतिक स्थिरता भएन, त्यस कारणले यो समानुपातिक समावेशी हटाउनु पर्यो। यानि समानुपातिक समावेशीमा को परेका छ त? दलित परेका छन्, आदिवासी परेका छन्, महिला परेका छन्, मुस्लिम परेका छन्, थारू परेका छन्। यिनीहरूको भागीदारी हुने हो भनेर त्यसलाई हटाउने हो। त्यो हटाएर राजनीतिक स्थिरता हुँदैन। जसले आफूलाई ठुला दल भन्छन् तिनका घटिया हरकतले राजनीतिक अस्थिरता भएको। 2007 सालदेखि आजसम्म कुनै पनि सरकार 4 वर्ष नटिक्नु, कुनै पनि सरकारले आफ्नो कार्यकाल पुरा नगर्नु, चाहे त्यो पञ्चायतकालमा होस्, चाहे 7 सालदेखि 17 सालको बिचमा होस्, चाहे यो गणतन्त्रकालमा होस् या बहुदलीय कालमा होस्, यसको कारण साना दल होइन, यसका कारण काङ्ग्रेस कम्युनिस्ट मात्रै हो, जसले गर्दा मुलुकमा राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताका कारण आर्थिक विकास हुन सकेन। आर्थिक विकास नभएर मुलुक बर्बादतर्फ गइरहेको कारण नै तिनीहरू। पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गरौँ, प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न प्रदेश बनाऊ, जनतालाई आत्मनिर्णयका अधिकार दिउँ र सबै समुदायको चाहे त्यो राजनीतिमा होस्, प्रशासनिकमा होस्, चाहे कुनै सेवा र सुविधामा होस्, समुदायगत या भाषिक या जातीय समुदायगत जनसङ्ख्याका आधारमा भाग दियो।
सो अभियानपछि मुलुकलाई जोगाउनका लागि सडक सङ्घर्षमा जानै पर्ने उहाँले बताउनुभयो। नेपाल नेत्रज्योति सङ्घका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्तले चितवन नेत्रज्योति सङ्घले गरेको काम विश्वमा उत्कृष्ट रहेको बताउनु भएको छ। नेपाल नेत्रज्योति सङ्घ चितवनको 24औं साधारण सभाको अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। चितवनले सुरु गरेको विशिष्ट सेवा विश्वको नमुनाको रूपमा समेत रहेको उहाँले बताउनुभयो। नेत्रज्योति सङ्घले निर्माण गरेर भरतपुर आँखा अस्पताललाई हस्तान्तरण गरेको शल्यक्रिया भवन विकसित राष्ट्रहरू सरहको रहेको उहाँले बताउनुभयो। उहाँले भरतपुर आँखा अस्पतालले 3 लाखको हाराहारीमा सेवा दिनु सामान्य कुरा नभएको बताउँदै भरतपुर आँखा अस्पताल चितवनमा मात्र सीमित नभएर वरपरको जिल्लामा समेत ध्यान दिनुपर्ने बताउनुभयो।
बिरामीहरूलाई दिएका छैन। सेवा गर्ने जुन जनशक्ति छ, निम्न जनशक्ति, मध्यम जनशक्ति र अति उत्कृष्ट जनशक्ति पनि यही अस्पतालको कम्पाउन्डभित्र हामीले तयार गर्छौँ। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता हामीले गरेका कामको, हामीले पढाएका चाहिँ डक्टरहरू, हामीले चाहिँ पढाएका चाहिँ मध्यम वर्गका विशिष्ट चाहिँ के अरे टेक्निसियनहरूको चाहिँ त्यसलाई चाहिँ डिग्री प्राप्त हाम्रो चाहिँ नाम्सबाट भएको छ र जसको चाहिँ आज स्वयं डिन शिक्षा हाम्रो चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र यो सौभाग्य सबै ठाउँले पाएको छैन र स्वयं उहाँ नै यहाँ उपस्थित हुनुको मतलब यसलाई चाहिँ अति उच्च अनि रेटिङमा चाहिँ यहाँको पढाइ चाहिँ भएको चाहिँ हिजो मात्र हामीले थाहा पायौँ र यसलाई अब एउटा उत्कृष्ट अस्पतालको रूपमा चाहिने विकसित गर्ने नेपाल नेत्र ज्योति सङ्घको त कल्पना नै छ र सपना नै छ, प्लान पनि छ, तर साकार गर्ने भने तपाईँहरू।
कार्यक्रममा नेत्रज्योति सङ्घ चितवनका कोषाध्यक्ष सिद्धार्थलाल चुकेले 2043 सालमा स्थापना भएको सङ्घले भरतपुर आँखा अस्पतालसँग सहकार्य गरी 2वटा सेकेन्डरी आँखा अस्पताल र 18वटा आँखा उपचार केन्द्र स्थापना गरी सेवा दिँदै आएको बताउनुभयो।
तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट समुद्घाटन गरी उक्त भवनबाट सेवा प्रदान गर्दै आइरहेको छ। भरतपुर आँखा अस्पतालबाट रेटिना दृष्टि पर्दा सेवा, कर्निया सेवा, आँखाको प्लास्टिक सर्जरी सेवा, बाल आँखाको सेवा, जलबिन्दु सेवा, एनेस्थेसिया सेवा, कन्ट्याक्ट लेन्स सेवा, न्यून दृष्टि सेवा र अर्थो अप्टिक्स सेवाहरू विशिष्टीकृत विशेषज्ञ सेवा समेत प्रदान गर्दै आएको छ। यस अलावा diagnostic screen and treatment DST, surgical eye camp, विद्यालय आँखा स्वास्थ्य कार्यक्रम, मधुमेह भएका बिरामीहरूको लागि आँखा जाँच शिविर, चस्मा जाँच तथा न्यून दृष्टि शिविर, आँखा स्वास्थ्य जनचेतना कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
त्यस्तै नेत्रज्योति सङ्घ चितवनका सचिव केशव अधिकारीले भरतपुर आँखा अस्पतालले आर्थिक वर्ष 2080-81मा 3,49,546 जनालाई उपचार प्रदान गरेको बताउँदै 11,215 जनाको शल्यक्रिया गरेको बताउनुभयो।
अस्पतालबाट सञ्चालित यस अस्पतालमा बहिरङ्ग सेवाका बिरामीहरू एक वर्षमा 3,49,546 रहेको थियो। त्यसै गरी शल्यक्रिया 5,246, शल्यक्रिया बाह्य कार्यक्रम अन्तर्गत 2944, रेटिना शल्यक्रिया 201, अकुलोप्लास्टिक शल्यक्रिया 649, अर्थोप्टिक्स बाँझो आँखा सिधा बनाउने र सौन्दर्य बढाउने शल्यक्रियाहरू, जलबिन्दुको शल्यक्रिया 95, आँखाको नानी प्रत्यारोपण तथा अपरेसन 568, बच्चाको आँखाको शल्यक्रिया 91, मोतियाबिन्दुको शल्यक्रिया 1373 सेकेन्डरी आँखा अस्पतालबाट भएको, जम्मा शल्यक्रिया 11,257। यसका अतिरिक्त आर्थिक वर्ष 2080-81मा 16वटा सर्जिकल क्याम्प, 59वटा डिएसटी क्याम्प गरिएको थियो भने जसमा 15,714 बिरामीको आँखा जाँच गरिएकोमा 1568 मोतियाबिन्दुका बिरामीहरूको शल्यक्रिया गरिएको छ।
नेत्रज्योति सङ्घ चितवनले अन्तर्राष्ट्रिय दात्री संस्थाहरू र स्थानीय समाजसेवीहरूको सहयोगमा करिब 11 करोड 40 लाखको लागतमा अत्याधुनिक सुविधा सम्पन्न ओटी ओपिडी एवं पिडियाट्रिक भवन निर्माण गरी भरतपुर आँखा अस्पताललाई हस्तान्तरण गरेको छ। उक्त अस्पताललाई अत्याधुनिक र सुविधा सम्पन्न उपकरणहरूका साथै आँखा उपचारका सम्पूर्ण सेवा यहीँबाट हुने व्यवस्थाको लागि नेत्रज्योति सङ्घ लागि परेको नेपाल नेत्रज्योति सङ्घ चितवनका अध्यक्ष जयराम श्रेष्ठले बताउनुभयो। भरतपुर आँखा अस्पतालमा आँखाको सम्पूर्ण उपचार गुणस्तरीय र अत्याधुनिक प्रविधिबाट हुने गरेको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। निरन्तर प्रयास गरेर भए पनि नागरिकलाई गुणस्तरीय शिक्षा दिनुपर्नेमा प्रधानमन्त्री केपी ओलीको जोड। लुम्बिनी बौद्ध विश्वविद्यालयको नीति कार्यक्रम र बजेट पारित। कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको माधव कुमार नेपालको भनाई। आफूहरूले विद्रोह गरेकै कारण राजनीतिक ठिक दिशामा आएको र संविधान बच्न सफल भएको तर्क। पार्टीभित्र गुटबन्दी स्वीकार्य नहुने चेतावनी। दशैं अघि नै उखु किसानको बाँकी रकम भुक्तानी हुने कृषि मन्त्रीको दावी। दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको जानकारी। इजरायली सेनाका लडाकु विमानद्वारा हिजबुल्लाह रहेको क्षेत्रमा आक्रमण। तनावका बीच इजरायलमा आगामी 48 घण्टाका लागि सङ्कटकाल घोषणा। र साफ U20 च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। पेनाल्टी सुटआउटमा भुटान 4-1ले पराजित। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।